हेलो गाइस,
आज चाहिँ हामी भक्का, झापाको भक्का लिनलाई हामी जाँदैछौँ सोनमजीसँग।
आमामामा बास्नै दामी छ है।
हो।
आधी घन्टा।
औ।
आधी घन्टामा ढिलो उठ्यो नि त आज।
बिहानको खाएको दामी है यो चाहिँ।
बिहान खाँदै।
ल,
चलो अहिले चाहिँ तातो तातो भक्का आएको छ है।
भक्का आइपुग्यो हातमा।
हजुर, यसले चाहिँ हात पनि पोल्दो रहेछ।
ल, आज चाहिँ हामी बिहान बिहान भक्का लिनको लागि आएछौँ है।
दादालाई नि फर्स्ट टाइम चाहिँ किनभने यो फर्स्ट
मेरै हातमा। ओहो, ल दिदीले दिनुहुन्छ होला हौ, तपाईँ लिँदै गर्नु, लिनु न।
म खिचिदिन्छु होइन,
ल, भक्का आइपुग्यो है हजुर।
लिनु।
भक्का यो जाडोको मौसममा अत्यन्तै राम्रो हुन्छ। हामी त्यता जाँदैछौँ, भक्का खान जाने हो।
भक्का खान।
ल, सोनमजीसँग कहाँ हिँडेको भाइ भक्का खान?
हजुर, हामी भक्का खानु जाँदैछौँ। हजुर, म चाहिँ अब भर्खर मात्रै उठ्दैछु, चटक्कै बनेर म त भर्खर उठ्दैछु हो।
अनि चटक्क बनेर जाने हो त? हो।
दाजु अघि नै उठेर सारेगम गर्दै हुनुहुन्थ्यो।
म त बिहान 5 बजी उठ्ने हो नि त।
हाम्रो यादव सरसँग केही कुराहरू सिक्नुपर्छ है हामीले।
ल, भक्का खानलाई सुरिएर लागिँदैछ हामी सोनमजीसँग।
कहाँ के हो पारा
पपी कहाँ चाहिँ यति साह्रो लटपटिएछ हौ।
छोरी भएर यो त्यसै यो घाउ आउँदैन नि होइन, पिटा खाला नि
ल है हजुर, हामी जाडो मौसम छ आज, अलिक भक्का कस्तो पाउने हो,
अगाडि
विशेष गरेर यो हुस्सु लागेको बेला चाहिँ भक्का एक खालको हुन्छ क्या भक्का
मिठो हुन्छ।
सोनमजी नि, चट्ट अचार हुन्छ होइन, बाटोमा हुन्छ।
हजुर हजुर
हेरौँ है ल कस्तो रहेछ हामी आज पाउने हामीले भक्का।
हजुर।
ल हजुर, हामी जाँदैछ। सोनमजी पनि एक्साइटेड छन्, भक्का खानु पाएको थिएन होला जिन्दगीमा हो।
म एक्साइटेड हो नि।
ल, यो हाम्रो खेङिङ भ्लगमा आउनेवाला छ आजको भक्का। हाम्रो झापाको अवस्था यस्तै छ। खतरा ह्यान्डसम हौ सोनमजी, ह्यान्डसम होइन
जनम जनम जिउलासँगै ढाकेर बर पिपलु।
मान्छे साह्रै ह्यान्डसम हौ सोनमजी।
अरे
सोनम बुत्ताङ पो त होइन।
त्यो धेरै पनि दादा।
साथीहरू पनि जान्थ्यो होला, सुती मात्रै रहन्छ, दुई भाइ मात्रै लाग्यो आज। भक्का जिन्दगी, पुस माघ चाहिँ अत्यन्तै भक्का सिजन है जाडोमा चाहिँ, जाडोमा भक्का सिजन होइन।
यता भन त भक्का
यतैबाट बाटो त हजुर। चोक आइपुग्यौँ अब, यो चोक आइपुगेछ, पाडाजुङ्गी चोक। एकदमै घाम आइसकेको छ र पनि भक्का पाइन्छ। हाइवेमा छ यो सार्वजनिक टोइलेट, कमल गाउँपालिकाले बनाएको।
सिक्किमतिर चाहिँ हिउँ परेछ हो,
यस्तो छ अवस्था
हिउँ परेछ नि दादा उता सिक्किमतिर।
ठाउँमा। कुन जग्गा?
सिक्किमतिर
सिक्किम। कसरी थाहा भयो
मैले न्युजमा देखिरहेको थिएँ।
न्युजमा हो र?
अनि मैले आज ठ्याक्कै माथि पनि फोन गरेर सोधेँ नि हिउँ परेको छ छैन भनेर। पुसमा पर्ने कुरा रहेछ।
अहिलेसम्म सुत्ने मान्छेले कसरी न्युज हेऱ्यौ?
के अरे पुसतिर पर्ने कुराहरू चाहिँ रहेछ होइन। भयो भने म चाहिँ यसचोटि चाहिँ जसरी हुन्छ हिउँ हेर्नु चाहिँ जाने हो।
हो, ल ल ल ल, अब हामी हाइवेमा आयौँ, बाटो काट्नुपर्ने हुन्छ।
त्यहाँनिर पनि भक्का पकाउँछ है।
जाउँ है यता ल। हामी पाडाजोगी चोक छिरेका छौँ, पाडाजोगी चोक छिरेका छौँ। भक्का पाउने ठाउँ यहाँ तलतिर हो, हामी जाँदैछौँ। गौरदह जान बस पनि लागिरहेको रहेछ। गौरदह जाने, गौरदह। ल भक्का पाउने ठाउँ हामी आइपुग्यौँ। भक्का पाउँदैछ यहाँ हामी दिदीहरूको। ल भक्का खाउँ दिदी,
एकछिन ल भाइ,
बनाउनु हुँदैछ?
भयो हो, खाएको पनि पाक्नु
भक्का बनाउनु हुँदैछ?
बनाउँदैछु नि।
यो छोटो रहेछ हौ
हो, मेरो त कामै यही हो जाडोको बेलामा।
कामै। फेरि यो वर्ष चाहिँ यो आज मात्रै आइपुग्यौँ हामी, आज मात्रै आइयो नि हौ।
यो वर्ष भर्खर आज मात्रै आउनुभयो त? ए ऊ हेर्नु न, हो त्यहाँ मोबाइलमा खिचिरहेछ अब।
खिच्नु पर्यो नि अब, यहाँ सुरिएर आएको भक्का खानु नखिच्नु नि।
ढिलो। अँ
ल दिदीकोमा हामी पहिलादेखि खाएको हो नि त।
भाइले यहाँनिर अब आएर सुरुमै भिडियो गर्दैछ लु है।
हेलो गाइस, हाम्रो चाहिँ उहाँ चाहिँ सुभाषको मम्मी हुनुहुँदो रहेछ।
आ लु हेर,
भात भक्का खानु पाडाजुङ्गी चोकबाट चाहिँ हजुर अलिकति यता आउनुभयो भने उहाँको पसल यहाँनिर हुनुहुन्छ बिहान बिहानै होइन। बिहान कति बजीदेखि? 5 6 5 बजीदेखि।
5 बजेदेखि
लु हामीलाई पनि दिनु त तातो भक्का
ल। यहाँ दुईजनालाई दिन्छु ल, अनि तपाईँहरूले पनि तल आइहाल्छ ल। पोहोर पनि खिचेर लानुभएको होइन त? यस्तै फोटो सोटो खिचेर लगेर भाइले।
हो त नि। अनि तपाईँको चर्चा पुरा छ नि, पाडाजुङ्गीको भक्कावाली दिदी भनेर।
यता बस। यो चाहिँ
चामलको पिठो हो।
चामलकै पिठो हो त भाइ?
अनि यसमा चाहिँ के के मिसाउनुपर्छ?
पानी मात्रै, पानी मात्रै।
पानी मात्रै। यो चाहिँ के भन्छ त्यो मैदा त होइन नि होइन?
ए मैदा होइन नि, चामल, प्योर चामल, प्योर चामल।
प्योर चामल कुटेर है।
अँ
मैदाहरू के मिसाउनु पर्छ?
केही पर्दैन, केही पर्दैन त्यस्तो।
यो चाहिँ भर्खरको नयाँ धान हो।
अँ नयाँ धान।
केमा कुट्नु पर्दा चाहिँ यसलाई?
अहिले मिलमै छ भाइ।
है।
नयाँहरूको राम्रो हुन्छ नि त भत्ता खाँदा।
कति वर्षदेखि तपाईँ यहाँ भक्का बेच्दै हुनुहुन्छ?
भइसक्यो भाइ, 15-16 वर्ष भइसक्यो मैले बेचेको। एकछिन ल दाजु, एकछिन ल, यहाँ भइसक्यो ल।
त्यो भर्खर तातो खाएर मुख तातो हुन्छ कि
बस्न पाउनुहुन्छ, पिठो छ आज। अँ बेची गरेको छैन, ल्याउनु चाहिँ ल्याइरहेछ। अँ ल्याउनु चाहिँ ल्याइरहेछ, बेला छ क्या। ऊ हेर्न, चिया पकाउँदैछ आफै, चिया पकाउँदैछ आफै। बाबैले तर भिडियो बनाउँछ। फेरि 5 बजे उठ्नु पर्दैन, 6 बजे मात्रै उठ्नु भनेको त के छ।
होइन, पछि आफै जिम्मेवारी बुझेपछि आफै बिमार आउँछ।
जिम्मेवारी लगाइदिनु पर्छ कि क्या हो है तपाईँ, व्यवहारहरू छोडिदिनु पर्छ अनि अलिकति दिमागमा एकदम यो हुन्छ क्या। ला मलाई त्यस्तो गर्नुपर्ने छ।
नै आगो ताप्ने पनि छ है।
बस्नु न बस्नु खानु।
सोनमजी, के हो आज भक्का खानु आएको हो?
हजुर, भक्का खानु आएको हामी चाहिँ आज भक्का खानलाई एकदम
लाइन
आतुर छौँ।
हो,
लाइनमा रहेछ हो है, सुभाषको मम्मीले एकदम लाइनमा राखेर मात्रै खुवाउनु भएको रहेछ। तर हाम्रो अङ्कल चाहिँ निकै अघिदेखि नै आत्तिराख्नु भएको छ।
ए, म त झन् यहाँ फिटफिटी भइसक्यो मलाई झन्।
भक्का खाने बानी हो बिहान बिहान?
उहाँ चाहिँ एकदम पेट तातो भन्दा मुख तातो गर्न लगाउँदै हुनुभएको छ।
के तारो भाँडा खानु पऱ्यो।
भक्का यो सिजन छ है अहिले, पुस र माघ जाडोमा चाहिँ एकदमै राम्रो हुन्छ बिहान बिहान खानलाई, होइन दिदी?
हो, राम्रो हुन्छ त, मान्छेले खाइरहेछ नि त होइन र? नभए कहाँ बहिनीलाई लानु।
एउटा चाहिँ मलाई दिइहाल्नु।
बिहान कति बजे आउनुहुन्छ हौ?
हजुर, 5 बजी।
बिहान कति बजे आउनुहुन्छ? अनि दिनको इन्कम कति हुन्छ तपाईँको?
अब कति हुन्छ? हुन्छ नि 500-600 बस्छ नि आफूलाई।
भक्का व्यापारबाट सन्तुष्ट नै हुनुहुन्छ?
अब सन्तोक गर्नु पऱ्यो नि त हौ,
हो है, पैसा आइहाल्छ।
होइन र?
सन्देश गर्नु पऱ्यो।
भक्का बनेको बनेकै छ आगोमा। यो हाम्रो दिदीको दाउरा रहेछ, दाउरा पनि साह्रै मजाले बल्दो रहेछ हौ,
दाउरा चाहिँ राम्रो बल्ने है, धुवा नहुने है,
कुरा त सक्नु हो नि त घरको।
हो नि त यो।
खतरा हुँदो रहेछ हौ यो सखुवा चाहिँ,
खरो हुँदो रहेछ है।
ल, अनि यता
यो भाँडा चाहिँ
खतरा यो चोकमा।
भाँडा सिलभरे रक्सी पार्दैन भाइ, हो त्यो सानो भाँडा
सिल्भरै
यो दिदीहरूकै एरिया है यो, पहिलादेखिको पल्लो दिदी भयो उहाँको, कसैलाई आउनु नदिने रहेछ यहाँ
पहिल्यैदेखि।
पहिलादेखि हो नि,
त्यही त यता पर पनि छ नि त पाराचौकी पारिपट्टि।
धेरै पहिलादेखि हामी चाहिँ ग्राहक हो क्या उहाँहरूको।
ए म त्यही त त्यता जाउँ भन्ने भनेको मान्छे डाइरेक्ट यता लिएर आउनुहुन्छ किन है भनेको त तपाईँसँग कहिले चिनाउनु रहेछ र।
आउनु
भक्का आइपुग्यो, भक्का खाने होइन सोनम भाइ?
खाने हो, लिएर आउँदैछ।
भक्का खाने ज्यान बनाउने।
ज्यान चाहिँ त्यही हो, पेट चाहिँ अलिक उसले बनाउने।
यता बुवालाई के चाहियो बेटा?
रोडमा बसेर हामी रोडमा बसेर अचार छ। अचार के को हो दिदी?
धनियाँ र खोर्सानी।
धनियाँ र खोर्सानी है।
धनियाँ र खुर्सानीको
यो चाहिँ एकदमै स्वास्थ्यवर्धक छ,
के भयो हौ, बिरामी भयो कि के हौ?
तेल छैन हो।
तेल सेल केही हुँदैन।
खै त हौ सोनमजीको आएन त हौ,
एकछिन टन्डोरी
तपाईँको आएन नि, छैन।
धनियाँहरू फ्रिजमा छ, ठुलो फ्रिजमा धनियाँ।
ठिक छ, म अलिक राम्रो
यो 10 रुपियाँ गोटा। हजुर, यो चुरोट कुन चुरोट दाजु भन्नु त? खुकुरी
खुकुरी चाहिँ पटक होला नि त बिजुलीको।
होइन नि, त्यो बेग्लै हो, स्वादै बेग्लै हुन्छ नि त भाइ।
ए हो,
खुकुरी 5 रुपियाँ गोटा, ए खुकुरी 10 रुपियाँ गोटा, अनि बिजुली 5 रुपियाँ गोटा, डबलै हो नि त।
ल लिउँ, हातैले खाने हो,
चम्चा छैन दाजु,
तातो तातो छ, मुख पोल्दैन। ल भक्का खाइयो हजुर।
कहाँ पुगिरहेको दुध पुऱ्याएर?
भक्का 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 भक्का।
बस बस बस। ए भइहाल्यो त, खान्छस् होला नि त, खाने नि खान्छस् होला नि।
जाडो पो भयो त हौ।
ए बसेर खान
मलाई उता लाने पनि
पहिले खान
चिल्लो छैन, तेल छैन, बिहानको लागि राम्रो छ यो रहेछ।
कि, अनि म लाने भनेको छु ल। भगासेलाई म नखानु, फोटो खिचे खिच्दै गर्नु।
अर्डरै अर्डर छ नि हौ। ल भाइ, खाँदैछ नि त, खानु बस न, खाऊ न तिमी पनि। बस्दिनँ म त, खै भन्नु न।
ल, हामी चाहिँ भक्काको लागि आएको छौँ है। हजुर, पाक्दैछ, पाक्दैछ, पाक्दैछ। तिमीले बक्नुहोस्, बक्नुहोस्।
उनीहरूलाई पनि दिनु पैसा ठिक्क हुन्छ नि आफू जस्तोका त्यस्तै। सामानहरू भएपछि आफूलाई कति टेन्सन हुन्छ त भन्नु त, त्यो बुझेकै छैन कुरा।
प्याकिङ गरिदिनु ल। 10 रुपियाँ गोटा हो।